नेपाल आयल निगमले आउँदो भदौ मसान्तभित्रै पेट्रोल, मट्टीतेल लगायत पेट्रोलियम पदार्थ पाइपलाइनबाट ल्याउने तयारी गरेको छ। आयल निगमले भदौ मसान्तभित्रै पेट्रोल, मट्टीतेल लगायत पेट्रोलियम पदार्थ पाइपलाइनबाट ल्याउने तयारीसँगै त्यही अनुसार अन्तिम पूर्वाधार निर्माणलाई गति दिएको बताएको छ। मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना अन्तर्गत दोस्रो चरणको 75% काम सकिएको छ। बाँकी रहेको काम पनि 3 महिनाभित्र सम्पन्न गरेर पेट्रोल मट्टीतेल पाइपलाइनबाटै ल्याउने निगमको तयारी छ। नेपाल आयल निगम मधेस प्रादेशिक कार्यालय अमलेखगञ्जका अनुसार मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना अन्तर्गत दोस्रो चरण अन्तर्गतका मुख्य ट्र्याक बनिसकेका छन्। अन्य प्राविधिक कामलाई 3 महिनाभित्रै पूरा गर्ने गरी काम अघि बढिरहेको छ। परियोजनाको दोस्रो चरण अन्तर्गत 4100 किलोमिटर क्षमताका दुईवटा पेट्रोलका ट्याङ्क बनिसकेका छन्। अहिले पेट्रोलियम पदार्थको भण्डारणसँग जोड्ने पाइपलाइन जडान भइरहेको छ। पेट्रोल पाइपलाइनबाट ल्याउँदा ढुवानी खर्चमा प्रति लिटर 3 रुपियाँ कम हुने बताइएको छ। निगमले अहिले पेट्रोल तथा मट्टीतेल भारतको बैरौनीबाट ट्याङ्करबाट ल्याउँदै आइरहेको छ। डिजेल भने पाइपलाइनबाटै भित्रने गरेको छ।